8 कपाट दाहिने मुडा गर्ला कपाट दाहिने फर्क माउला सात। अझ मिलेर।
राम्रो विद्यालयको रूपमा आइपुगेको छ र विद्यालय नमुना उच्च माविको रूपमा हामीले पाइरहेका छौँ। नमुना उच्च माविको विद्यार्थी साँच्चै नमुना हुनुपर्नेछ। नमुना उच्च माविमा अध्ययन गर्ने विद्यार्थीको हरेक अनुशासन नमुना भएन भने हामीले नमुना उच्च मावि घोषणा गरेको कुनै अर्थ रहने छैन। त्यसैले प्यारा विद्यार्थी भाइ बहिनीहरूले परीक्षाको मर्यादालाई असाध्यै गम्भीरता साथ ख्याल गरेर अगाडि बढ्नेछन् भन्ने मैले विश्वास लिएको छु। प्रथम त्रैमासिक परीक्षा 2069 आषाढ 26 गतेबाट हुन गइरहेको छ। उक्त परीक्षालाई असाध्यै अनुशासितपूर्वक भाइ बहिनीहरूले सहभागी हुनुपर्नेछ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
पढाउनु जति गाह्रो छ नि उनीहरूसँग आनन्द पनि त्यति नै हुन्छ, किनभने अब उनीहरूको मनोभावना बुझेर अब आफ्नो बच्चा जस्तै साना बच्चा यिनीहरू घरबाट होइन भर्खर भर्खर उनीहरू स्कुल आउन बानी परेका बच्चाहरू, आमाको काख छोडेर आएका बच्चाहरूलाई हामीले आफ्नो आमा सरह जस्तो माया दिएर स्कुल आउने बानीदेखि लिएर उनीहरूलाई यसरी गराउँदाखेरि रमाइलो हुन्छ। एउटा शिक्षक भएपछि आफूले जिम्मेवारी, सबभन्दा ठुलो कुरो जिम्मेवारी वहन गर्न पर्यो हामीले। म के हो, मैले के गर्नुपर्छ यो स्कुलमा, बच्चाको लागि मैले कस्तो धारणा लिनुपर्छ, मैले यो बच्चालाई भविष्यमा मैले कस्तो बनाउनुपर्छ, हो यो नै सबभन्दा ठुलो कुरो आफूले यो जिम्मेवारी भएर अगाडि बढ्नुपर्छ।
यो हातमा हेर कतिवटा ढुङ्गा छ? एउटा। अनि फेरि कति राख्नुभयो?
यी ढुङ्गाहरूलाई प्रयोग गर्दै हामीले एउटा ढुङ्गा भयो भने 1, 1, दुईटा ढुङ्गा भयो भने 2, 2 भन्दै यसरी सङ्ख्याको ज्ञान गराउने।
ल हेर, यो एउटा झोला हो। यो झोलामा ल अब यहाँ कतिवटा ढुङ्गा सबैलाई एकै ठाउँमा राखिदेऊ त। 1, 2, 3, 4। कति भयो?
There is a house, there is a tree, there is a river, there is a tree, there is pond, there is house, another house, there is man. पहिले के गर्छु भने यो पाठको बारेमा सरस्वती इङ्ग्लिसको लागि इङ्ग्लिस अलि स्किल बढाउनुको लागि लेखक पाठ साधनी भन्छु मैले। अनि यहाँ बोर्डमा गराइदिन्छु चित्रहरू, त्यो बोर्डको चित्रहरूको व्याख्या गरिदिन्छु। त्यसपछि अनि विद्यार्थीहरूले काम गर्छन्। अहिलेसम्म मैले क्लास लिएको पनि धेरै भएन, तर राम्रो गरिरहेको छन् अहिलेसम्म।
प्रश्नहरूको उत्तर सोध्ने के बच्चाहरूलाई पढेर पहिला लेखाइदिने बोर्डमा, अनि त्यो चाहिँ पढेर आऊ भन्ने, अनि पढेर आउँछन्। अनि त्यो प्रश्नहरू यहाँ लेखेर अनि त्यही प्रश्नहरू सोध्ने उनीहरूलाई, केटाकेटीहरूलाई, अनि उनीहरू भन्छन्। केही बुझेनन् भने फेरि आफूले त्यसलाई बुझाइदिने, अनि लेख्न लगाउने, बुझेपछि अझै क्लियर हुन्छन्, अनि फेरि लेख्न लगाउने, अनि लेख्न लगाउँदा पनि उनीहरू बल्ल क्लियर हुन्छन्।
मुना हुँ हामी कलिला, फुलेर सुबास छर्नेछौँ, देशका लागि बाँच्नेछौँ, देशकै लागि मर्नेछौँ। एकदम सुखकै अनुभव भइरहेछ। म विद्यालय आउन पाएँ, म रमाई रमाई आउँछु र भाइ बहिनीहरूसित बसेर आनन्दलेसँग दिन काटिन्छ। संसारलाई माया सिकाउने, माया सिकाउने, माया सिकाउने पवित्र पाठशाला। हरेक अभिभावकहरूले आएर चाहिँ मलाई सोध्छन् होइन, मेरो विद्यार्थी कस्तो भयो, के भयो भनेर चाहिँ उनीहरूले सोध्छन्। त्यस कारणले म एकदम खुसी छु।
हामीले आज पढ्दैछौँ त्रिभुजाकार प्रिजमको पहिला भोल्युम, आयतन, अनि यसको एलएसए र अर्को टिएसए। के गर्ने हो, कुन पाठ पढाउने हो, मैले कति पढाउने हो र मैले बुझाउनलाई यो पाठ बुझाउनलाई के के विधिहरू अपनाउने होला, कुन विधिबाट मैले पढाउने, त्यो सबै तयारी मैले घरैबाट सुरु गर्नु पर्यो। यो भाग लम्बाइ हो र यसरी राख्दा यो भाग के हो? नयाँ विधिहरू साथीहरूसँग अनि विद्यार्थीहरूसँग पनि, विद्यार्थीबाट नै हामीले सिक्छौँ, कतिपय सिक्छौँ, साथीहरूबाट सिक्छौँ, पुस्तकहरूबाट सिक्छौँ, टिभी टेलिभिजन योहरूबाट सबैबाट हामीले सिक्छौँ। यस 6 भयो, 6 माइनस ए भनेको कति अरे? बी, अनि 6 माइनस हुन्छ, अनि 6 माइनस बी भनेको कति हो? 5। शिक्षक हुनलाई सबभन्दा गाह्रो शिक्षक हुनलाई हो। जस्तै आज मैले पढाइनँ भने, आज मैले बुझाउन सकिनँ भने भरे मलाई निद्रै लाग्दैन। मैले एउटा हिसाब बिगारेँ भने भरे मलाई निद्रै लाग्दैन, कस्तो कस्तो छटपटी हुन्छ, भोलि कुन बेला गएर विद्यार्थीलाई सिकाउँ र त्यो हिजोको जुन क्षतिपूर्ति पुरा गराउँ जस्तो लाग्छ। त्यसकारण शिक्षक अत्यन्त मर्यादित हुनुपर्यो, अत्यन्त अनुशासित हुनुपर्यो, विषयवस्तुमा दक्ष हुनुपर्यो र अनुशासित भएर पनि अनि दक्ष भएर पनि फेरि विषयवस्तुमा भएर मात्रै भएन, मेथडमा पनि हुनुपर्यो, बुझाउन सक्नु पर्यो। विषयवस्तु जानेको छ, मैले जानेको छु, मैले दिन सक्दिनँ भने त्यो शिक्षक विषयवस्तुमा भयो तर वास्तविक शिक्षक हुन सक्छ। यो जति छ यो पनि त्यति नै हुन्छ, यो भाग जति छ यो पनि त्यति नै हुन्छ।
यस विद्यालयले यहाँसम्म डोराएर लिएर आयो, जसमा यस विद्यालयले डोराएर ल्याउनुमा पनि यहाँको शिक्षक, यहाँको प्रशासन, यहाँको सुविधा र पढाउने शैली र उहाँहरूको लगनशीलता नै हो।
पढाइको शैली, पढाउने तरिकाहरू मनपर्छ। यहाँको शिक्षकहरूले हाम्रो प्रति गरिने व्यवहारहरू मनपर्छ। यहाँको वातावरण पनि एकदम स्वच्छ र पढ्न योग्य वातावरण छ।
अब यो हामी अलिकति सहर बजारमा छौँ। अब यो टिचरलाई मात्रै नभएर यहाँ कर्मचारीहरूको मान्छेहरूको छोराछोरी पनि यहाँ आउनुपर्ने हो र यहाँका नेताहरूको चाहिँ छोराछोरी पनि यहाँ आउनुपर्ने हो। धेरै हरेक वर्ष यो अभिभावक सम्मान के अरे चाहिँ बोलाउने गरियो। अहिले चाहिँ अरू अरू विद्यालयमा मलाई थाहा छ यो शिक्षक अभिभावक सङ्घ कति क्रियाशील छ कि छैन, हाम्रो स्कुलमा बृहत चाहिँ क्रियाशील छ।
यो शिक्षकहरूमा अभिभावक सङ्घ अथवा विद्यालय व्यवस्थापन समिति अलिक एक्टिभ छैन भने शिक्षकहरूको अलिकति चाहिने पेला प्रवृत्ति, अलिक नेग्लिजेन्सी गर्ने बानी, अलिकति नैराश्यता अलिक बढ्ने हुँदो रहेछ। जब विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, सल्लाहकार समिति जब एक्टिभ हुन्छ, जब अलिक शिक्षाका कुराहरू लिएर अगाडि बढ्छ, जब चाहिँ पोलिसीका कुराहरू लिएर अगाडि बढ्छ, अनि शिक्षकहरू अब केही छ यसमा, केही दम छ, अब हामी अलिकति केही सुध्रिनुपर्छ, हामी पनि आफ्नो तरिकाबाट तयारी भएर अगाडि बढ्नुपर्छ। हामीले पनि विषयवस्तुगत अनि शैक्षिक सामग्रीहरू प्रयोग गर्नुपर्छ, हामीले पनि केही अध्ययन गर्नुपर्छ। अब पुरानो ढङ्गबाट अब अगाडि बढेर सम्भव छैन है, हामी पनि परिवर्तन हुन जरुरी छ भन्ने कुराहरू शिक्षकमा पनि अनुभूति हुन्छ। त्यस कारणले अब नारायणी माविको हकमा यो पर्याप्त मात्रामा भएको छ।
हामीले कक्षा 8 र 10 कक्षामा शुक्रबार शुक्रबार परीक्षा लिन्छौँ। हरेक शुक्रबार त्यो हप्ताभरि पढेको विषयवस्तुहरूको परीक्षा लिन्छौँ।
यसलाई रासायनिक संवाददाता भनिन्छ किन? क्रियाको सञ्चार, यसको सञ्चार कसरी हुन्छ?
र त्यो परीक्षाको नतिजा चाहिँ मङ्गलबार दिन्छौँ हामी बच्चाहरूलाई र कपी नै बच्चाहरूलाई दिने व्यवस्था गरेका छौँ। हामीले हरेक टर्मिनलका परीक्षाहरूको कपी अभिभावकसँग पुर्याइदिन्छौँ, घर घरमा पठाउने व्यवस्था मिलाएका छौँ। र त्यो कपी घरमा पठाइदिइसकेपछि अभिभावकहरूले आफ्नो बच्चाको कमजोरी थाहा पाउने, कमजोरी बच्चालाई पढाउन अभिप्रेरित गर्ने त्यो काम पनि हुँदो रहेछ। त्यस कारणले गर्दा कपी घरमा पठाउने व्यवस्था पनि असाध्यै राम्रो हो भन्ने मलाई लाग्छ। सबभन्दा गर्वको कुरा के हो भने यहाँ उत्तीर्ण भएका विद्यार्थी भाइ बहिनीहरू अन्यत्र गइसकेपछि इन्ट्रान्स एक्जाम कहीँ भयो भने उनीहरूले प्रथम द्वितीयमा नाम निकालेर सफल भएका छन्। थुप्रै डाक्टर र इन्जिनियरहरू यसले उत्पादन गरेको छ। त्यस कारणले गर्दा पनि यसको गुणस्तरमा सबै मान्छेहरूले एउटा आशा लाग्दो असाध्यै राम्रो चाहिँ गुणस्तर भएको विद्यालय हो भन्ने रूपमा यो परिचित छ। जुन विद्यालयमा टिचर टिम असाध्यै मेहनती छ।
केही गरौँ भन्ने खालको टिचर टिम छ भने त्यहाँको शैक्षिक गुणस्तर उठेको छ। यदि उद्देश्यविहीन छ भने कुनै न कुनै दिन दुर्घटना हुनसक्छ। म यो विद्यालयलाई यहाँ पुर्याउँछु भन्ने एउटा योजना लिएर त्यहाँको प्राचार्य अगाडि बढ्नुभएको छ भने मलाई लाग्छ त्यहाँको शैक्षिक गुणस्तर उठ्न सक्छ। हाम्रा आस्था विचार छन्, सबैसित हुन्छन्। मसँग पनि एउटा आस्था र विश्वास छ, आस्था र विचार छ, अर्को साथीसित पनि हुनसक्छ। ती आस्था र विचारहरू एकातिर थाती राख्दै पठन पाठनलाई विद्यालय गेटभित्र छिरिसकेपछि विद्यालयको शैक्षिक गुणस्तर हामीले कसरी गर्ने, यो विद्यालयलाई राम्रो विद्यालय कसरी बनाउने, म राम्रो शिक्षक कसरी बन्ने, मैले पढाएको विद्यार्थीलाई राम्रो विद्यार्थी कसरी बनाउने, यो जुन भावनाबाट अभिप्रेरित भयो शिक्षक भने मलाई लाग्छ शैक्षिक गुणस्तर उठाउन त्यति गाह्रो विषयवस्तु हो जस्तो लाग्दैन। हरेक समय बिहान बेलुका दिउँसो म शिक्षण पेसामै आबद्ध छु। मैले दायाँ बायाँ सोच्न हुँदैन। केही कुरा गलत काम गर्न खोजेँ भने म शिक्षक हुँ, मैले केही गर्न हुँदैन भनेर मोडल नमुना बन्ने खालको मान्छे मात्रै शिक्षक हुन्छ भन्ने मलाई लाग्छ। पेसाले नियुक्ति लिँदैमा जागिर खाँदैमा शिक्षक बनिँदैन। शिक्षक बन्न थुप्रै गुणहरू, सबभन्दा बढी गुणहरूले युक्त भएको मान्छे मात्रै शिक्षक बन्न सक्छ भन्ने मलाई लाग्छ। नतिजा प्रकाश हुँदा आफ्ना विद्यार्थी भाइ बहिनीहरू सफल भएको, बिहान 6 बजे म यो विद्यालयमा आउँछु, बेलुका 6-7 बजीसम्म यो विद्यालयबाट म बाहिर गएको हुन्न, यहीँ भित्रै रहिरहेको हुन्छु। बच्चाहरूका समस्या, बच्चाहरू राखेका गुनासा, बच्चाहरूका चाहिँ कसरी चाहिँ योजना बनाएर अगाडि बढ्ने कुरामा मात्रै दिमाग लाउन पाइयो भने मलाई आनन्दको जीवन लाग्छ। मलाई फुर्सदको समय पनि यही विद्यालयको बारेमै सोच्न, यो विद्यालयलाई कसरी राम्रो बनाउने होला, अझै उन्नत कसरी बन्छ होला भन्ने बारेमा मात्रै चिन्तन गर्न पाएको खण्डमा म अलि आनन्दित हुने गर्छु।
भनेको छु, एकछिनपछि ल्याइदिन्छ है।
यो सेन्सिबल सेन्टेन्स बनाउनुपर्छ, अर्थ आउने वाक्य। त्यसको लागि चाहिँ यहाँ एउटा वर्डहरू चाहिँ अगाडि पछाडि नमिलाइकन राखिएको छ। फर्स्ट वर्डबाट चाहिँ यो सेन्टेन्स सुरु हुन्छ। सी बाँकी चाहिँ तिमीहरूले ल त गरेर मलाई देखाऊ ल। वास्तवमा सरकारी विद्यालयहरूको अहिलेको शिक्षाको स्तर चाहिँ बिस्तारै खस्किरहेको राष्ट्रिय अन्तर्राष्ट्रिय माध्यमहरूबाट हामीले सुनिरहेका छौँ। यो सत्य हो। मेरो विद्यालयमा टिम स्पिरिट राम्रो छैन, किनकि शिक्षक शिक्षकबीच अन्तर्द्वन्द्व चलिरहेको छ। यो शिक्षक शिक्षकबीच अन्तर्द्वन्द्व चल्नुमा सबैभन्दा पहिला त हाम्रो राष्ट्रिय राजनीतिले नै हाम्रो विद्यालयमा प्रभाव पारेको म देख्छु, किनकि हामी शिक्षक मात्रै भएर यहाँ आएका रहेनछौँ। हामीलाई चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, अब यी विभिन्न राजनीतिक दलका चाहिँ सक्रिय कार्यकर्ताको रूपमा समुदायले, राजनीतिक दलहरूले हेरेका कारणले गर्दा र उनीहरूले त्यही अनुसार हामीमाथि चाहिँ आफ्नो चाहिँ योजना लाद्ने गरेका कारणले गर्दा विद्यालयमा चाहिँ अहिलेको अवस्थामा हाम्रो चाहिँ शिक्षक शिक्षक बीच नै अन्तर्द्वन्द्व चलेको छ। यो सत्य हो।
म आफ्नो बाबु नानीहरूलाई, विद्यार्थीहरूलाई मेरो छोराछोरी जस्तै ठानेर मैले पढाउँछु।
3 भनेको तीनवटा, 4 4 भनेको चारवटा, स्याउ कतिवटा? चारवटा। कतिवटा स्याउ? चारवटा।
मलाई चाहिँ यहाँ टिचरहरूले राम्रोसित बोली वचन राम्रोसित पढाउनुहुन्छ, त्यही मलाई मनपर्छ।
नजानेर।
2 वर्ष अगाडि सरुवा भएर आएको, आएदेखि आएको एक महिना पछि नै मैले यहाँको प्रपद सम्हालेको छु। प्रपद सम्हालेदेखि नै विभिन्न अब शैक्षिक समस्याहरूसँग जुझ्ने कुरो त रह्यो नै। त्यस क्रममा विभिन्न समस्याहरू कुनै पनि संस्थाहरूमा, सङ्घ संस्थाहरूमा भइ नै हाल्छ, तर यहाँ यो परिवेशमा यो ठाउँमा चाहिँ अलिकति भिन्न प्रकृतिको समस्याहरूको फेस चाहिँ मैले गरेको छु। सबैको मनभित्र पसेर यो के नमिलेको भन्न त सकिँदैन, म आफू व्यक्ति रूपमा सक्दिनँ। मैले के महसुस गरेँ भने हामीले भनेको यहाँ हुनुपर्छ, हामीले जे भन्यो त्यो हुनुपर्छ भन्ने स्टाफमा पनि र समितिमा पनि मैले त्यो देखेँ। समिति पनि एक रूपता सबै समिति भनेको विद्यालयको हक हितको लागि हो, विद्यालयको व्यवस्थापन सुधारको लागि हामी बसेका हौँ भन्ने सोच होइन कि हामीले भनेको कुरो लागू हुनुपर्छ भन्ने कुराहरू चाहिँ बढी हाबी भएको मैले पाएँ।
त्यो देखेँ मैले। र स्टाफमा पनि कतिपय कुरा स्टाफ मिटिङ बस्दा स्टाफ मिटिङ पनि नबस्दिने।
जुवानी माविमा दुःख लागेको कुरो मैले अहिले हजुरलाई भने, सबभन्दा धेरै पढे लेखेको व्यवस्थापन समिति अहिले छ यसरी यो 4 वर्ष सबभन्दा बढी पढे लेखेको एडुकेटेड अध्यक्ष यहाँ मास्टर डिग्री गरे हुनुहुन्छ है। अर्को कुरो हेडमास्टर पनि प्राचार्य भएको मास्टर डिग्री गरेको पहिलो दुर्गाबहादुरजी हो। तर के भयो भन्दा भएन। किन भएन भन्दाखेरि शिक्षकहरूलाई कौन पुछे, बाहिरबाट चल्यो, बाहिरको आडले, बाहिरको बैशाखीले चल्यो। हाम्रो स्कुलमा उहाँ हेड सर हुनुहुन्छ, अगाडि भन्थेँ, यसरी छलफल पनि हुँदैन, अन्तर्क्रिया पनि हुँदैन। उहाँभन्दा म दारी उहाँले पाके अनुभव त छ नि, मेरो ठाउँमा म घमण्डी होला, म थाहै भएँ, मैले स्वइच्छाले जाहिर खाएको छु, जाहिरले मलाई होइन मैले खाएको छु, मेरो पेन्सन भइसके मान्छे 25 वर्ष लाग्यो म थाहै भएँ हो, त्यसमा होला। तर मैले केही दिन त सक्छु नि, कुनै इन्टरेक्सन कुनै प्रोग्राम कुनै छैन, उहाँसित अनुभव पनि छैन, उहाँ आत्तिनुहुन्छ, योग्यता पनि छैन, खुबी पनि छैन। र अब मेन मान्छे हेडमास्टर जुन स्कुलमा सर, जुन स्कुलमा प्रधानाध्यापक अत्यधिक खटेको हुन्छ, दुःख गरेको हुन्छ, त्यो स्कुलको रिजल्ट अवश्य पनि राम्रो हुन्छ। जुन स्कुलमा हेडमास्टर स्कुलको कुरो, स्कुलमा 10 to 4 10 to 4 मात्रै ड्युटी गरेर सरकारी कार्यालय जस्तो गरेको स्कुल चल्दैन, त्यो जान्छ। झनै त्यही छ, 10 to 4 duty यहाँ आउ जाऊ 10 to 4, त्यहाँभन्दा दायाँ बायाँ छैन सर।
बच्चाको भविष्यसँग हामी नितान्तै संवेदनशील छौँ। हामीले सकेसम्म बच्चालाई गुणस्तरीय र रेगुलर, नियमित र स्तरीय शिक्षा दिने प्रयासरत चाहिँ हामी छौँ। तर पनि त्यो दिने हाम्रो प्रयासमा हाम्रो एकल 10 to 4 शिक्षक मात्रै कक्षामा गएर मात्रै पनि हुँदो रहेछ, बाह्य धेरै कुराले प्रभाव पार्ने रहेछ।
अब म साइन्स पढाउने टिचर, कक्षा 8 को रिजल्टमा जम्मा 2 जना साइन्समा पास भएका छन् अहिलेवालामा। अब 2 जना जुन विद्यार्थी कक्षा 8मा पास भएर आएको छ भने त्यत्रो क्लासमा विद्यार्थीहरू छन् करिब करिब 80 जना हाम्रो उसमा छन्, दुईवटा सेक्सन मिलाएर जम्मा 2 जना पास छन्, जसमध्ये एकजना गइसकेको छ, एकजना विद्यार्थी मात्र छ। अब जो सुरुवैदेखि साइन्समा फेलै भएर आएको छ त्यसलाई पढाउनको लागि, उसलाई पास हुनेसम्म बनाउनको लागि त सानोतिनो मेहनतले त हुँदैन सर।
यो चितवन जिल्लाको पहिला चाहिँ सुरु सुरुमा टप मध्येको स्कुल हो, सबैले जुवानी कस्तो भयो भनेर चाहिँ हेर्ने ठाउँ हो यो है। सबै जिल्लामा ए जुवानीको कस्तो भयो, जुवानीको भनेर चाहिँ अहिले पनि जुवानी भनेर चाहिँ नाम त लिन्छन्, तर अब जुवानी खस्किन्छ भन्नेमा सबै पुगिसक्यो। र यो जम्मै कुराहरूमा अलिकति राजनीतिको प्रभाव त्यसै परिहाल्छ, यो कसैले पनि ढाक्नै पर्दैन, राजनीतिक प्रभाव छ। गाउँमा अभिभावकहरूमा चेतनाको चाहिँ कमी छ।
व्यवस्थापन समितिले कहाँ कहाँबाट जहाँबाट पनि के छ भने के कतैबाट आफ्नो प्यानलको मान्छे ल्याउँछ, उसले टिका लगाएर हेडमास्टर बनाएर पठाइदिन्छ। शिक्षा कार्यालयले सहर्ष स्वीकार गरिलिन्छ। शिक्षा कार्यालयमा पनि के छ, अलिकति भनौँ अनुभवी टिचर अथवा भनौँ कि सिनियरिटीको त महत्त्व त हुनुपर्छ सर।
विद्यालयको अवस्था त्यही नि, यसलाई सुधार्नलाई पहिलो कुरो नेपाल सरकारले शिक्षा नीति एकदम गतिलो ल्याउनुपर्छ। अनि विद्यालयको जिम्मा लगाउने प्रशासन भनेको मैले भने नि दरबन्दी, प्रभावको दरबन्दी नै क्रिएट गर्नुपर्छ। अनि सिनियर व्यक्तिबाट त्यो योग्य छ उसमा प्रपोजल लिएर प्रभावहरू चाहिँ निर्धारण नियुक्ति गरिदिनुपर्छ। त्यसमा सर्वमान्य पनि हुन्छ त्यहाँ।
समितिको बढी हस्तक्षेप भयो, प्रशासक हेडमास्टर हो, समिति म्यानेजमेन्ट कमिटी हो, समितिले प्रशासन हाँकेको छ, समितिले पार्टी हेरेको छ, समितिले अनुहार हेरेर काम गरेको छ।
मैले आफ्नो पदबाट कुर्सीबाट गर्नुपर्ने कार्यहरूमा सकेसम्म राजनीतिक हस्तक्षेप नहोस् र त्यसको गन्ध नआओस् भन्ने मैले भरपर्दो प्रयास गरिरहेको छु। तैपनि यो कस्तो किसिमको खेल रहेछ भन्दा हामीले बोल्दा पनि विभिन्न पक्ष र कोणबाट बोलिने र बुझिने गरिँदो रहेछ। मैले आफ्नो तर्फबाट यसलाई यसरी हल गरौँ है, हामीले विद्यालयको हितको लागि यो गर्न चाहिँ उपयुक्त हुन्छ भन्ने कुरो चाहिँ गरिरहेको छु। तैपनि अब हरेक डिसिजनहरू समितिबाट गर्नुपर्ने र समितिमा चाहिँ यहीँका अभिभावकज्यूहरू, यहीँका स्थानीय चाहिँ प्रतिनिधिहरू भएको हुनाले र उहाँहरूले दिने अभिव्यक्तिको आधारमा, उहाँहरूले दिने डिसिसनको आधारमा चल्नुपर्ने भएको हुनाले केही समस्याहरू आउन सक्ला। त्यसलाई चाहिँ आगामी दिनहरूमा न्यूनीकरण गर्दै जाने प्रयास चाहिँ।
जिल्ला शिक्षा कार्यालयको संक्षिप्त रूप के भन्छ? जिल्ला शिक्षा कार्यालयलाई संक्षिप्त रूपमा के भनिँदो रहेछ?
कहिले के हुन्छ, कहिले के हुन्छ, अलि बिग्रेकै जस्तो नि हुन्छ। अब कोही अब विद्यार्थीहरूले गर्दा पनि, कोही सरहरूले गर्दा पनि बिचबिचमा कस्तो पढाइहरू राम्रो नहुने, कहिले के हुने जस्तो भइरहेको छ।
विद्यालय त राम्रै लाग्छ, तर यहाँ अलिकति के हो, राजनीतिक स्थिति त यहाँ धेरै भोट राखेको छ र यहाँ सरहरू कहिले चाहिँ अगाडि आउने र कोही पछाडि आउने र यिनीहरूको उचाली तिछाली चाहिँ विद्यार्थीलाई असर पर्दो रहेछ। विद्यार्थीहरूलाई पनि उल्काउने र उचाल्ने यिनीहरू काम गर्दो रहेछ यहाँ।
केही दशक अगाडिको रिजल्ट हेर्दा र अहिलेको रिजल्ट हेर्दा हाम्रो विद्यालयको शिक्षाको स्तर ज्यादै खस्किएको अवस्थामा हामीले चाहिँ पाउन सक्छौँ, जसका कारणले गर्दा म आफूलाई पनि ग्लानि लाग्छ कि म अब भविष्यमा यही शिक्षक पेसामा, शिक्षण पेसामा रहिरहन सक्छु या सक्दिनँ, त्यो अहिले सङ्कटमा नै छ।
इम्पोर्टेन्ट क्वेसन छ, it is line out question.
एउटै आधार हो, घाताङ्कहरू चाहिँ जोडिन्छन् भन्ने कुरा बुझ्न सकेनौँ भने यो गुणान हामीले मिलाउन सक्दैनौँ। धनबाट अनि धन नै गुणान हुन पुग्यो भने त्यतिखेर रिजल्ट के आउँछ भन्ने कुरा जान्न सकेनौँ भने यतापट्टि हामीले गर्न खोजेको कुरा पुरा गर्न सक्दैनौँ। हामीलाई दिएको ड्युटी के हो, हामीले गर्नुपर्ने कर्तव्य के हो, त्यो कर्तव्यलाई पुरा गर्नलाई हामीले यो खाडाल हामी थाहै होइन, त्यसैले हामीले गर्दैनौँ, तपाईँहरू थाहै हो त्यसैले तपाईँहरू अलिक बढी खट्नुपर्छ भन्ने कुरा हामीमा ममा रहँदैन। किनभने यहाँ हामी जे कुरामा आएका हौँ त्यो कुरालाई आधार मानेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ र अहिले हामीले त्यही गरिराखेका छौँ। त्यही गरिराखेको परिणाम नै हाम्रो 100% रिजल्ट हो।
विद्यार्थीहरूलाई यो सामान्य ज्ञान सम्बन्धी एक्स्ट्रा नलेज पनि होस् भनेर एउटा विद्यार्थीहरूलाई प्रत्येक दिनमा चाहिँ एक दुईटा दुई तिनवटा क्विजका क्वेसनहरू, समसामयिक विषयका क्वेसनहरू पनि हुन्छन् र त्यसमा अन्य सामान्य ज्ञानका जेनरल नलेजका क्वेसनहरू पनि यहाँ राखिदियो भने उनीहरूले आएर यहाँ पढ्ने अवसर पाउँछन्। त्यो टिफिनको समयमा, मिनी टिफिनको समयमा जुन लिजर समय हुन्छ त्यो लिजर समयमा उनीहरूले चाहिँ यसलाई अध्ययन गरेर एउटा आफ्नो सामान्य ज्ञानको एउटा नलेज पनि बढाउन सक्छन् भन्ने अभिप्रायले हामीले यो डेली क्विज बोर्ड भनेर राखेका छौँ।
जहाँ सुविधा सम्पन्न विद्यालयहरू, सुविधा सम्पन्न समुदाय, एउटा चेतना भएका समुदायहरू, सुविधा सम्पन्न क्षेत्रको प्रतिस्पर्धामा पनि हाम्रो जस्तो ग्रामीण इलाकामा पनि 100% एसएलसीको रिजल्ट निकालेर जुन सरस्वती माविले जुन एउटा आफ्नो एउटा प्रतिभालाई देखाउने काम गर्यो, यो ज्यादै नै सराहनीय छ। यो विद्यालयलाई यसरी अगाडि लानको लागि यसमा कसको योगदान छ त भन्दाखेरि म सर्वप्रथम त म शिक्षक साथीहरूलाई र विद्यालय प्रशासनलाई धन्यवाद दिन्छु। तर यो सबै योगदान चाहिँ शिक्षक साथीहरूको, विद्यालय प्रशासनको र त्यसमा होस्टेमा हैँसे गराउने काम, तपाईँहरू आँट्नुहोस् हामी पुर्याउन सक्छौँ भन्ने काम चाहिँ वर्तमान व्यवस्थापन समितिको योगदान अविस्मरणीय नै। म सरहको साथीहरू पजेरो चढेर हिँड्नु भएको छ, तर म आज एउटा टिचर हुँ। तर मैले जति गर्व पाएको छु, जति मैले एउटा आत्मसन्तुष्टि पाएको छु, मैले पढाएको विद्यार्थी क्याबिनेट मन्त्रीसम्म भएका छन्, मैले पढाएको विद्यार्थी डक्टरहरू भएका छन्, मैले पढाएको विद्यार्थीहरू बडे बडे इन्जिनियरहरू भएका छन्। तर मलाई जुन त्यो गर्व छ नि, त्यो गर्व टिचरले पाउने त्यति हो।
शिक्षा र चेतना भन्ने कुरो मूल मन्त्र बनाएर अगाडि बढ्नुपर्छ। भलै हाम्रो पालासम्म त दुःख भयो, अबको एक दुई दशकपछि यहाँ केही हुन्छ, सुरुवात गरेर हेरौँ न, राम्रो काम सुरुवात गर्दा पछि लाग्छन् नि भन्ने सोच बनायौँ र सुरु गरेका हौँ। व्यवस्थापन समितिका साथीहरू अहोरात्र खट्नुभएको छ, शिक्षक साथीहरू अहोरात्र खट्नुभएको छ। उहाँहरूले अघि नै कुरा चल्यो, थोरै पैसा खाएर पनि धेरै मेहनत गरिदिनु भएको छ। उहाँहरूको मनोबल गिर्न कसरी दिनु हुँदैन, मनोबललाई उच्च बनाउँदै उहाँहरूसँग रहेको जुन एउटा ज्ञान छ, सिप छ, त्यो दक्षतालाई कसरी हामीले झारझुर पारेर हाम्रो नानी बाबुहरूको आत्मामा पुर्याउनुपर्छ। त्यसरी हामीले एउटा उहाँहरूको मन छुने किसिमको वचनहरू, शब्दहरू भन्दा त हामीले अरू केही दिन सकेका छैनौँ। तिनी शब्दहरू, वचनहरू, मायाहरू, ममताहरू बाँडेका छौँ। कतिपय अभिभावकहरू अहिले यहाँ आउँछन्, दिउँसो आफ्नो बच्चालाई भेट्न आउँछन्। हामीले त्यही भनेका थियौँ, आउनुहोस्, बच्चालाई भेट्न आउनुहोस्, पढाइ हेर्नुहोस् मास्टरहरूको, हामीले के गरेका छौँ, हाम्रो चाहिँ लेखाहरू हेर्नुहोस् आएर, हाम्रो आय व्यय हिसाब हेर्नुहोस्, पारदर्शी छ कि छैन, चुस्त दुरुस्त छ कि छैन त्यो हेर्नुहोस्, अब मेरो बच्चाले के गरेको छ, त्यो त हाम्रो अनुरोध थियो। उनले हाम्रो अनुरोधलाई स्वीकारेका छन्। काम गर्नेको पुच्छर निमोठ्छ, त्यो अर्थमा लिन्छौँ होइन। हामी काम गरिरहेका छौँ, यसकारण कसैले हामीलाई त्यस्ता कुराहरू गर्छन् भने हामीले त्यसलाई मार्गनिर्देशको रूपमा र हामीले सल्लाह सुझावको रूपमा लिन्छौँ है।
यो स्कुलका शिक्षकहरू पनि मलाई एकदम मन पर्थ्यो र फिस नतिर्दा पनि यो स्कुलका साथीहरू सबै र यहाँको राम्रो पढाइ भएकोले म स्कुलमा डिस्टिङसन ल्याएर पास हुने विचारले स्कुलमा आएको।
मेरो भूपू विद्यालय सुकुना 3 मा अवस्थित मदरल्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुल हो। यस स्कुलको हावभाव मात्र होइन कि यस विद्यालयको शैक्षिक अवस्था हेरेर पनि म यहाँ आएको हुँ र पूर्व रिजल्ट अनुसार हाम्रो यस स्कुलमा 100% विद्यार्थीहरू पास भएकाले पनि म थोरै आकर्षित भएको थिएँ र यहाँ आएर हेर्दा त झन् साँच्चै नै यो स्कुल एउटा नमुना विद्यार्थीहरूको स्कुल नै भएकाले मैले यो स्कुल चुज गरेको।
शिक्षकहरूले विद्यार्थीको ध्यान धेरै नै पुर्याउनु भएको छ। सञ्चालक समितिले पनि धेरै नै चाहिँ के अरे निगरानी राखेर यहाँ वातावरण भइराखेकै छ र अभिभावकहरूले पनि यो विद्यालयलाई राम्रै गर्नुपर्छ भनेर विद्यार्थीहरूलाई चाहिँ बेलामा समयमा खानापिना खुवाएर चाहिँ समयमै विद्यालय पठाउनु भएको छ।
केही सहयोग नलिकन हामी विद्यालय चलाउन असमर्थ भयौँ, के गरौँ भनेर विभिन्न खालको सहमति गरेर र अथवा चाहिँ नि कष्टकरसँग यो विद्यालय चलाउन सफल भएका छौँ। सर, समाजमा एउटा निजी विद्यालयमा पठन पाठन मात्रै हुन्छ र सामुदायिक विद्यालयमा पठन पाठन हुँदैन भन्ने खालको जुन छाप छ जनमानसमा, त्यो हामीले हटाइदिएका छौँ।
मेरो विद्यालयबाट 8 कक्षा पास गरेर अर्को विद्यालय छ, नजिकको छिमेकी विद्यालयमा पढ्न गएको एउटा विद्यार्थीलाई त्यहाँको विद्यालयले कमजोर विद्यालयबाट आएको विद्यार्थी भनेर भर्ना गर्न नमानेर उसलाई क्वेसन गर्दाखेरि, इन्टरभ्यू लिँदाखेरि मेरो एउटा विद्यार्थी फेन्ट भएर लडेको छ अफिसमा। मलाई त्यसले इख पैदा गरेको छ। म मेरो विद्यालयलाई एउटा यो वरपरकै विद्यालयमा नमुना देखाउन सक्ने दिनको सिर्जना गर्छु। मलाई त्यसैले हिजो त्यस्तो अवस्थामा थियौँ हामी। 52 सालदेखि कक्षा 8 को परीक्षा नियमित रूपमा यहाँ चलाएको छु। अहिलेसम्म मलाई थाहा छैन सर, एक वर्ष मेरो विद्यालयले 87% लिएर आयो जिल्लामा कक्षा 8 को परीक्षामा, कुनै वर्ष पनि 90% घटाएको छैन। सबै पक्षहरूलाई, शिक्षक, विद्यार्थी, यहाँको समुदाय, यहाँका सामाजिक कार्यकर्ता, अलि अग्रज राजनीतिक पार्टीहरू, तिनीहरूलाई व्यवस्थापन गर्ने। अर्को प्रशासनिक कार्य हुन्छ, विद्यालयको दैनिक प्रशासनदेखि वार्षिक योजनाहरू बनाउनेदेखि लिएर वार्षिक कार्यक्रमहरूको तय गर्ने, त्यसलाई अनुमोदन गराउने र अनि अनुमोदन गराउने। अर्को चाहिँ यो प्रशासकीय कार्य हुन्छ। अर्को चाहिँ के हुन्छ भने समन्वयकर्ताको रूपमा पनि प्रहरीले काम गर्नुपर्ने हुन्छ। अब कम्युनिटीदेखि जिल्ला शिक्षा कार्यालय, मन्त्रालय, विभागदेखि लिएर विभिन्न स्थानीय सङ्घ संस्था आदि इत्यादिहरूसँग पनि समन्वय गर्नुपर्ने यो काम हुन्छ। यी सबै काम भनेको एउटा नेतृत्व गर्ने पक्षले गर्ने काम हो। त्यसैले समग्रमा हेर्ने भने विद्यालय शैक्षिक विकासको लागि एउटा नेतृत्व हो। त्यसैले ती सबै पक्षहरूमा ध्यान पुर्याएर उसले काम गर्दाखेरि चाहिँ आँटेका कुराहरू गर्न सक्छ। विद्यालय प्रहको मात्रै होइन, मैले धेरै देखेको छु, साथीहरूसँग धेरै त्यस्तो सेयरिङ पनि गरेको छु। मैले स्कुलमा यस्तो कुरा लाद्न खोजेको कहाँ त्यहाँ मान्दै मानेनन् भन्ने देखेको छु। म कुनै कुरा पनि लाद्न तयारै छैन। म जहिले पनि साथीहरूको बिचबाट के कुरा एउटा डेमोक्रेटिक वेमा आउँछ त्यो कुरालाई प्रयोग गर्ने। हरेक समुदायका बालबालिकाहरूलाई त्यो बाल्य अवस्थाबाट निर्माण गरेर राष्ट्रको एउटा असल नागरिकसम्म बनाउने भूमिका उसले निर्वाह गरेका हुन्छ। त्यत्रो ठुलो भूमिका निर्वाह गर्ने मान्छे शिक्षक कोही भन्दा अभागी छैन। मलाई त्यस्तो हुन्छ। त्यसैले यो पेसामा लाग्ने मान्छे भाग्यमानी र अत्यन्तै डेभोटेड हुनुपर्छ। अनि सबै साथीहरू दायित्व बोधका साथ लाग्दिनुपर्छ। अनि त्यो लगाउने भूमिका प्रहरीले निर्वाह गर्नुपर्छ। यदि त्यो भूमिका निर्वाह गर्न असफल भयो भने त्यो प्रहरीले विद्यालयलाई अगाडि लैजानै सक्दैन। विद्यार्थी सफल भयो, विद्यालयलाई सफल बनाउन सकियो, सबैका बिचमा विद्यालयलाई चिनाउन सकियो, अभिभावकको विश्वास विद्यालयले शिक्षाले आर्जन गर्न सक्यो, यही कुरामा गर्व गर्छन्। साँच्चै भन्नुहुन्छ भने मैले घरको काम कहिले पनि हेर्नै भ्याउँदिनँ, म 24 घन्टा विद्यालयको काम हेर्छु। समस्या नभएको भए मैले त्यत्रो समय दिनै पर्थेन। त्यसैले समस्या हाम्रा बिचमा छन्, तर संसारमा यस्तो समस्या छैन जो समाधान गर्नै नसकिने होस्। त्यसैले हरेक समस्यामा समाधान खोज्नुपर्छ, समाधान गर्न सकिन्छ भन्ने मलाई लाग्छ। शिक्षक भएर यति सम्मानित पेसामा बसेको मान्छेले आफूले गर्न सक्ने कामबाट समस्या देखाएर पन्छिन हुँदै हुँदैन। 68मा गएपछि हाम्रो रिजल्ट 100% आयो। यो 100%मा पनि म त्यति गर्व गरिरहेको छैन सर, किनभने मेरो विद्यार्थीहरू सबै विद्यार्थीहरू पास भए, तैपनि मैले राम्रो अझै क्वालिटी दिने विद्यार्थीहरू, क्वालिटी देखाउने विद्यार्थीहरू मैले उत्पादन गर्न सकिरहेको छैन। मलाई त्यहाँ सन्तुष्टि प्राप्त भएको छैन। म आगामी वर्ष विद्यार्थीहरूले राम्रो क्वालिटीका साथ 100% ल्याउने प्रयासमा छु। पहिला पहिला म अत्यन्तै विद्यार्थीहरूलाई पनिसमेन्ट दिएर मात्रै ट्र्याकमा ल्याउन सकिन्छ भन्ने मान्छे अहिले अहिले आएपछि विद्यार्थीहरूलाई माया ममताले ट्र्याकमा ल्याउन सकिँदो रहेछ। त्यसो गर्दा उनीहरूमा भएको प्रतिभा प्रस्फुटन गर्न, प्रतिभालाई अगाडि लैजान सजिलो हुँदो रहेछ भन्ने मैले अनुभूति गरेको छु। यदि शिक्षकले आफैले आफैलाई आफ्नो दायित्व बोध गराउन सक्यो भने, यो अरूले गराइदिएर हुने कुरा होइन सर, यो आफैले आफैलाई गराउने हो। आफैले आफैलाई दायित्व बोध गराउन सक्यो भने, राष्ट्रको नुनपानी, नागरिकहरूको पसिनाबाट चुहिएको नुनपानी खाएको छु भन्ने कुरा बोध गराउन सक्यो भने, अनि यो समाजले मलाई दिएको जिम्मेवारी, यहाँका बालबालिकाको भविष्य निर्माण गर्ने जिम्मेवारी म माथि दिएको छ भन्ने कुरा यदि मनन गरिदियो भने, यति भए विद्यालयमा शिक्षकको भूमिका काफी पुग्छ।
स्कुल किन नगएको भन्छ?
स्कुल
तिमी पढ्दैन? किन?
पढाएन।
किन नपढे?
ममला हालेन।
Yesterday we read the negative sentence. You understand? We change negative sentence. Thank you, very good. Works in we use does.
कस्तो लाग्छ? आनन्द लाग्छ?
लाग्दैन।
किन?
हामी त सरकारी कोटामा पनि होइन, हामी निजी स्रोतमा बसेको हो। यसमा पनि स्यालेरी फुल छैन होइन। अनि अब यस विद्यालयको हकमा कुरा गर्दाखेरि यो स्कुलले पनि 80% ल्याएकै हो होइन, 80% ल्याएकै हो। तर अब बिस्तारै यसको स्तर घट्नुमा धेरै कारणहरू छन्।
शिक्षकहरू अहिले 17 थरीमा विभाजित छ। कोही राहत बनाएको छ, कोही अस्थायी बनाएको छ। मेरो विद्यालयमा पनि 15-16 वर्षदेखि 17 वर्षदेखि पढाएका थाहै नभएका शिक्षकहरू छन्, तिनलाई पनि हिंताबोध छ। कोही अस्थायी छन्, कोही राहत छन्, कोही पिसिएफ छन्, कोही सट्टा शिक्षक छन्, होइन, कोही शिशु शिक्षिका छन्, यी जम्मै छन्। यिनीहरूको एउटा चाहिँ कमसेकम एउटा सोल्युसन निस्कने, एउटा चाहिँ यिनीहरूलाई यिनीहरूको पेसाप्रति चाहिँ डिभोटेड भएर लाग्ने किसिमको एउटा चाहिँ प्रोत्साहन सरकारले ल्याउने हो भने, सुविधा सरकारले दिने, थाहै गर्ने अथवा के गरेर हुन्छ त्यो एउटा चाहिँ यो विभिन्न थरीमा विभाजन नगरेर एकै थरी बनाइदिने हो भने त्यसले चाहिँ उनीहरूको मनोबल बढ्ने थियो होला, होइन? त्यो नभएको कारणले पनि मनोबल खस्केर पनि हुनसक्छ। हामी कहाँ अस्थायी टिचरहरूलाई, निजी स्रोतका टिचरहरूलाई थाहै गरिएको छ, पिएनहरूलाई चाहिँ सञ्चय कोष दिएको छ, पिएनहरूलाई उपादान दिएर हामीले बिदा गरेका छौँ, कर्मचारीलाई सञ्चय कोषको सुविधा दिएका छौँ। अब अस्थायी टिचरलाई पनि धेरै वर्ष लामो समयसम्म अस्थायी सेवामा रह्यो भनेर उसलाई चाहिँ सञ्चय कोषको सुविधा समेत दिएको छ समितिले। त्यसै गरी टिचरहरू समितिसँग चाहिँ रुष्ट हुनुपर्ने कारण मैले देख्दिनँ। होइन, त्यो अस्थायी टिचरलाई पनि अब उसले नियम बनाएको छ नि, यति वर्षसम्म 15 वर्षसम्म यो विद्यालयमा अस्थायी रूपमा सेवा गरेको छ भने उसलाई सञ्चय कोषको सुविधा दिने भनेको छ। त्यो पालो त पर्खन पऱ्यो नि। अहिले आउँदा आउँदै प्रवेश गर्दा गर्दै मेरो सञ्चयको सुविधा चाहियो भनेर त दिन सक्ने कुरा आउँदैन। त्यो बनाइसकेको नियममा त छिर्नु पऱ्यो।
मूल्य बढ्दा माग गर्ने परिमाण घट्छ, वस्तु र सेवाको मूल्य घट्दा माग गर्ने परिमाण बढ्छ। यही प्रवृत्तिलाई अर्थशास्त्रमा मागको नियम भनिन्छ भनेर हामीले समीक्षा गर्यौँ। ब्याजदर बढ्यो भने मागको नियमकै आधारमा भन, ब्याजदर बढ्यो भने पुँजीको माग घट्दछ।
अहिले सामुदायिक विद्यालयको विद्यार्थी सङ्ख्या घट्दो छ। पहिला त हामीले 106 जनासम्म एउटै कोठामा राखेर पढाउनु पर्ने अवस्था पनि थियो।
विद्यार्थी घट्दै जाने हो भने पेसा चाहिँ जे होस् धरापमा पर्छ, त्यो त यथार्थ हो, यसमा दुई मत छैन। कारण के छ कि यदि हामी चाहिँ र सरकार चाहिँ सचेत भएन भने शिक्षक पेसा मात्र होइन, सामुदायिक विद्यालय धरापमा पर्छन्, सरकारी शिक्षा नै धरापमा पर्छ, यस सरकारले सचेत भएर चाहिँ काम गरेन भने।
सुरुका दिनमा विद्यालयको स्तर अलिक कमजोर थियो, बिचमा आउँदाखेरि विद्यालयको स्तर बढ्दै गयो र अहिले आएर विद्यालयको स्तर अलिअलि गिर्दो अवस्थामा छ। शिक्षकको पनि घर पाएकले पनि बिगारेको छ। एउटा शिक्षकलाई पनि नियामती कर्मचारी सरह सरुवा गर्ने, ठिक छ बाहिर कुनै जिल्लामा सरुवा गर्नु परेन, वल्लो गाउँबाट पल्लो गाउँमा सरुवा गर्ने किसिमको सिस्टम हुने हो भने पनि यो चाहिँ बिग्रन पुगेको छ। त्यस कारणले शिक्षकलाई पनि सरुवाको व्यवस्था होस्।
हाम्रो हातमा के छ? नङ छ हैन? यो नङलाई हामीले बराबर के गर्नुपर्छ? तिमीले सकेनौ। मलाई टिचर भएकोमा चाहिँ अब एक त यो पेसा मलाई राम्रो लाग्छ, अर्को कुरा आफूले पढाएका विद्यार्थी भाइ बहिनीहरूले अहिले पछि म्याडम हामीले हजुरले हामीलाई पढाउनु भएको थियो, यस्तो राम्रो पढाउनुहुन्थ्यो भन्दा मलाई असाध्यै खुसी लाग्छ।
FLOWER flower. This part is plants. MONKY monkey. This is part of body. पहिला म पढ्दाखेरि नै मलाई सरहरू जस्तै हुन पाए हुन्थ्यो भन्ने मेरो चाहना इच्छा थियो सर। अनि त्यसपछि मैले शैक्षिक जुन दौरानमै यस शिक्षक पेसा अँगालेर निरन्तर बालबालिकाहरूको म सेवा गर्दै आइरहेको छु। अब 32 वसन्त पार गरिसकिए सर शिक्षामा, तर बच्चाको पहिलाको जस्तो र अहिलेको बच्चाहरूमा अनुशासन फिटिक्कै छैन सर। अहिलेको जुन बच्चाहरूको निष्क्रिय देखेर कि सक्रिय छैनन् बच्चाहरू, एक्टिभ छैनन्, पुरै प्यासिभ छन् कि बच्चाहरूलाई ल यसो गरौँ आज टेलिभिजनको कुरा निकाल्ने भनेदेखि एक हप्तासम्मको सिरियल सरर बताइदिन्छ, तर पढाइको कुरा आज पढाएको कुरा भोलि सोध्यो भने फिटिक्कै केही भन्न सक्दैन। यो कसरी यति विक बच्चाहरू भए? शैक्षिक सामग्री कमजोर भनौँ भनेको हामीले बच्चाहरूलाई चाहिने चिज सबै सफिसियन्ट छ। यहाँ फ्रीमा किताब बाँडिएको छ, फ्रीमा ड्रेस बाँडिएको छ, अब सबै कुरा फ्री, न त यहाँ फी लाग्छ सर यसमा। अब फेल भए पनि कुनै घाटा परेन गार्जियनलाई, अब फेल हो अर्को वर्ष उनीहरूको लगानी त गएन नि सर, लगानी यदि उनीहरूको खेर गएन, यदि लगानी लगाएको भएदेखि उनीहरूलाई यहाँ पक्कै पनि माया हुन्थ्यो होला। एकचोटि न एकचोटि यहाँ ल महिनाको वर्ष दिनौँ आउन नसके पनि महिनाको एकचोटि आएर बच्चाहरूको बारेमा पढाइ कस्तो छ, कतिको लगनशील छ, कतिको हामीले के गर्नुपर्छ भन्ने कुरा यहाँ सरहरूसँग अन्तर्क्रिया कहिले पनि हामीले जति बोलाउँदाखेरि गार्जियनहरू यहाँ उपस्थित हुनुहुन्न, एउटा दुःखको कुरा त्यो छ कि।
मलाई जहाँसम्म लाग्छ यही फ्री शब्दले बिगारे हो। यहाँ पनि जहाँ फ्री छैन त्यहाँ शिक्षा अगाडि बढेछ, और जहाँ फ्री भयो त्यहाँ पछि परेको छ। जस्तै सानै उदाहरण लिऊ, वीरेन्द्र क्याम्पस यहीँ छ, फ्री गर्ने बित्तिकै चाहिँ उसको हालत खराब भयो।
हामी प्राय भन्नै पर्दाखेरि हामी शिक्षकमा पनि त्यति इमान्दारिता चाहिँ छैन सर भन्नै पर्दा। मैले यो बच्चालाई यस्तो गर्छु यो दिन्छु भनेपछि हामी त्यो तरिकाले हामी यहाँ चाहिँ एक्टिभ हुनुपर्छ सर। त्यो चाहिँ मैमा पनि अब यो धेरै समय भएर हो कि म आफैलाई पनि अलिकति पहिलाको भन्दा अहिले चाहिँ अलिक बोझिलो जस्तो लागिरहेको छ। मर्यादित पेसा हो, सबैले सर पहिला पहिलाको भन्दा त अहिले चाहिँ खस्किँदैछ। पहिला सबैले सर भनेर हात जोड्थे भने अहिले चाहिँ त्यति खास वास्ता गर्दैन।
जा तिमीहरू हिँड्दै जाऊ, तब मजा आउँछ फोटो। जाऊ जाऊ, घुमेर आउने होइन।
यहाँको आउँदैन,
यहाँ आउँदैन उता।
मलाई त्यो शिक्षा पेसामा यो हामी त गुरु हो, होइन, हामीले बाटो देखाउने काम हो, अन्धकारलाई हटाएर उज्यालो, तमसोमा ज्योतिर्गमय भन्छ, गु शब्द अन्धकार रु शब्द तन्निवारक भन्छ, होइन। गुरु शब्द त बोझिलो शब्द हो, वेटी शब्द हो, मर्यादित शब्द हो। हामी गुरुत्व हामीले निभाएका छौँ, हामीलाई त्यो हिंताबोध छैन। तथापि यो वातावरणले गर्दा अहिलेको परिवेश, वातावरण, सरकारी रवैया, पोलिसी, अभिभावकको चाहिँ वितृष्णा, विद्यार्थीहरू उच्छृङ्खल हुँदै जानु, अहिले त मोबाइल लिएर चाहिँ मोबाइलको चाहिँ र यो टिभी मोबाइलले पनि यो विद्यार्थीहरू चाहिँ छाडा हुँदै गएका छन्, तिनलाई नियन्त्रण गर्न नसकिने यी आदि कारणले गर्दाखेरि चाहिँ अलिकति हिंताबोध त छ। तर म गुरु बनेर चाहिँ म आफूलाई यो गुरु पेसामा मलाई उसलाई ठिकै लागेको छ।
कहिले कहिले बस्नु सबैको पालि हो।
जहिले नि आफ्नो कक्षा सफा गर्ने रुटिन हुन्थ्यो अनि त्यही अनुसार हामीले सफा गर्छौँ।
हाम्रो 2069 सालको प्रथम त्रैमासिक परीक्षाको समाप्तिपछि आज हामी पहिलो दिन विद्यालयमा उपस्थित भएका छौँ। आशा छ राम्रोसँग के अरे नतिजा राम्रो हुने गरी जाँच दिएका छौँ भन्ने मलाई लागेको छ र हामी सम्पूर्ण शिक्षक साथीहरू त्यही आशा गरेका छौँ र आगामी त्यो परीक्षालाई मध्यनजर गरेर आएको नतिजामा अझै सन्तुष्ट नभइकन अगाडि कसरी बढाउने हो सो कुरामा सोच विचार गरेर अगाडि बढ्नु हुन म सम्पूर्ण प्यारा भाइ बहिनी विद्यार्थीहरूलाई अनुरोध गर्दछु।
This language, I am so glad to.
एकपटक सबैले एकसाथमा स्काउट ताली, स्काउट ताली।
सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूको रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
हामीले एउटा गाइडलाइन गरिदिने हो, यिनीहरू अब व्यवस्थित गरेर बसालिदिने हो। अनि त्यसपछि अब नजानेको ठाउँमा यिनीहरूले प्रश्न गरे भने अनि त्यो प्रश्नको उत्तर दिनुपर्छ, हामीले यिनीहरूलाई सिकाउनुपर्छ नितान्त। नभएदेखि शिक्षक केन्द्रित भएर चाहिँ सिक्दैनन् त्यति, यो विद्यार्थी केन्द्रित नै प्रभावकारी हुन्छ सर। ल ल ल भूगोल भूमा।
Name is Lilu.
Everybody, good morning, class one. Sit down. What is this? Rabbit. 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 You? Rabbit. What is this?
यिनीहरूसँग खेल्ने, यिनीहरूको भावना रुचि अनुसार हिँड्ने, यिनीहरूलाई चाहिँ खेलाउँदै नचाउँदै पढाउँदै गर्दा आफूलाई पनि एकदमै खुसी ठान्दछु, रमाइलो ठान्दछु र बच्चाहरूसँग घुलमिल हुँदाखेरि आफू नै म टिचर होइन जस्तो लाग्छ। म यिनीहरूसँगै घुलमिल हुन्छु, यिनीहरूसँगै बिर्सिन्छु, म यस्तै केटाकेटी नै रहेछु कि यस्तो मलाई भावना त्यस्तो हुन्छ।
होइन, शिक्षकले चाह्यो भने विद्यार्थीको जीवनको चाहिँ कायल पलट गरिदिन सक्छ कि एउटा शिक्षक सही ठाउँमा सही निर्देशनमा ऊ लाग्यो भने विद्यार्थीको भविष्यमाथि के अरे कुनै पनि शिक्षकले खेलवाड गर्नुहुन्न। र यो अहिले कलिला माटा हुन्, कालो माटो हो, जस्तो बनाए त्यस्तै जान्छ। र यी बच्चाहरूलाई एकदम सौहार्दपूर्ण रूपमा रमाएर साथीको रूपमा हेरेर व्यवहार गरेर अगाडि बढायो भने यिनीहरूको जीवन निकै राम्रो सुखमय जीवन हुन्छ, उज्जवल भविष्य हुन्छ, यिनीहरू बने राष्ट्र बन्छ।
यो विद्यालयमा अध्यापन गर्दै गर्दा यहाँको प्रशासनिक संयन्त्र असाध्यै राम्रो छ र यहाँको विद्यालय सञ्चालन गर्ने तरिका, यहाँको प्रधान अध्यापकले शिक्षकहरूलाई एउटा प्रेरणा दिने हिसाबले र विद्यार्थीहरूलाई माया दिने तरिकाले जुन किसिमले अध्यापन गर्नुपर्छ भनेर जुन किसिमको हामीलाई सिकाउनु भयो, त्यो कारणले गर्दाखेरि मैले अहिले यो विद्यालयमा 45 सालदेखि अहिलेसम्म अध्यापन गर्दाखेरि एउटा यो विद्यालयलाई मैले नमुनाको रूपमा पाएको छु। र हाम्रो यो उदाहरणको रूपमा पनि म तपाईँलाई के दिन चाहन्छु भने हाम्रो विद्यालयमा एउटा एम्बुलेन्स पनि छ। यो नेपाल अधिराज्यको मलाई सायद लाग्छ अरू विद्यालयमा एम्बुलेन्स चलाएको छ जस्तो मलाई लाग्दैन। यसले एकातिर विद्यालयलाई आर्थिक अर्थ आर्जन गर्न पनि सहयोग पुर्याएको छ भने अर्कोतिर विद्यार्थीहरूले, शिक्षकहरूले र यहीँका अभिभावकहरूले पनि एउटा लाभ उठाइरहनु भएको स्थिति छ। मलाई यो विद्यालयले नै नेतृत्व तहमा पनि यही विद्यालयले पुर्याएको हो। त्यसैले मैले नेतृत्व तहमा पुगिसकेपछि मैले जिल्ला, क्षेत्र, त्यस्तै गरेर देशका विभिन्न जिल्लाहरू भ्रमण गर्ने, अवलोकन गर्ने अवसर पनि पाएको छु। त्यसै गरेर इन्टरनेसनल रूपमा पनि म एक्जिक्युटिभ मेम्बर हो एसिया पेसिफिक रिजनको। यो कारणले पनि म धेरै विदेश जाने अवसरहरू प्राप्त गरेको छु र मैले त्यहाँ जाँदाखेरि पनि धेरै विद्यालयहरू अध्ययन गरेको छु र ती विद्यालयहरू हेरेर मैले त्यहाँबाट सिकेका नयाँ कुराहरू पनि म यो विद्यालयमा मैले चाहिँ यहाँ लागू गर्नुपर्छ भनेर मैले त्यो सरसल्लाह यो विद्यालयमा दिने गरेको छु।
जिङ्क सल्फेट बन्छ, जिङ्क सल्फेट र हाइड्रोजन ग्यास बन्छ। त यसरी बनेको हाइड्रोजन ग्यास, त्यो बनेको हाइड्रोजन ग्यास ग्यास जारमा सङ्कलन हुन्छ। ग्यास जारमा भएको पानी तल विस्थापन गर्ने विधिद्वारा, डाउनवार्ड डिस्प्लेसमेन्ट मेथडद्वारा ग्यास जारमा हाइड्रोजन ग्यास सङ्कलन हुन्छ। हावाभन्दा हलुका छ र हावाभन्दा हलुका भएको हुनाले यो डाउनवार्ड गर्दाखेरि हावा माथि जान्छ, त्यसले गर्दा यहाँ हाइड्रोजन ग्यास भित्र रहन सक्छ।
बोतलमा सबभन्दा पहिला अलिकति हामीले क्याल्सियम कार्बोनेट हैन, कहाँ हो ग्यास जुन हो, यहाँ बनेको ग्यास जुन हो त्यो ग्यास बाहिर नजानका लागि यसलाई चारैतिर यसको मुखलाई हामी के गर्ने, बन्द गर्ने।
शिक्षकले मैले पढाएको बच्चाहरूको भोलि यहाँबाट निस्किएर गइसकेपछि उसको दैनिक जीवनमा ऊ बेरोजगार हुन नपरोस्, रोजगारको मुलकमा ऊ जहाँ पनि फिट हुन सकोस् र क्या राम्रोसँग काम गरिरहेको छ भन्ने कुरा उसलाई कुनै पनि काम गर्न अप्ठ्यारो नपरोस् र ती बालबच्चाहरूको भोलिका जीवनहरू सुखमय भयो भने हामीले बालबच्चाको लागि पनि केही दियौँ र राष्ट्रलाई पनि केही दियौँ भन्ने लाग्छ। त्यसैले म त सधैँ भन्छु, म शिक्षक हुँ, शिक्षकमा म रमाउँछु र मलाई गर्व छ म शिक्षक भएकोमा। हामीले पहिला अलिअलि हल्का रूपमा यो पिरामिड के हो, हाम्रा मन्दिरको छानाहरू कुन शैलीका हुन्छन् भनेर भन्यो भने पिरामिड आकारका हुन्छन् भन्ने हो। यो तर आज हामी कुन पढ्दैछौँ? त्यो यो जुन छ भर्टेक्स, यो भर्टेक्स, यो भर्टेक्स र यो भर्टेक्स एकै ठाउँमा आएर के हुन्छ? बन्द हुन्छ। र यो आकारको बन्छ कि बन्दैन? अब यसलाई फ्ल्याट गर्ने भने यो त्रिभुज यता गयो, यो त्रिभुज यता गयो, यो त्रिभुज यता गयो र यो त्रिभुज कता गयो? यही होइन त यो? यसलाई फोल्ड गर्दा यो बने कि बनेन? यही प्रयोगमा हामी आफैले बनाएर यो बजारमा किनेको सामानभन्दा हामी आफैले, तिमीहरू आफै बनाउन सक्छौ। यो एउटा स्वतन्त्र रूपमा ट्रान्सपरेन्सी पेपरबाट बनाइएको पिरामिड छ। यो सेन्टर पोइन्टबाट यहाँसम्मको जुन लम्बाइ छ नि, यो लम्बाइ यो पुराको के छ जस्तो देखिन्छ? नापेर नि हेर्न सकिन्छ। ल है भाइ बहिनीहरूको अगाडि ल्याइरहेको छु। यो ट्रान्सपरेन्सी पेपरबाट बनेको क्युब हो।
ल भनेपछि नखाले भए यो टबमा भरिने रहेछ हो। अब म भरेर हेरौँ। ल धन्यवाद छ भाइ बहिनी, राम्रोसँग है एकछिन है। ए कतिचोटि हालियो? उता छिक्यो, उता छिक्यो, छेक्न पाइँदैन है, भर्न डराउनु भएन। ठ्याक्कै होइन त, भरियो कि भरिएन? अलिकति बाँकी यो टेपले उकेको कारणले भयो। यसले के सङ्केत दियो कि यो पिरामिडको भल्युम यो 3 पटक यहाँलाई यसको 3 गुणा यसको भल्युम हुन्छ कि हुँदैन? हुन्छ। मैले तिनवटा जोड्दैछु, के भन्दो रहेछ? होइन, घन बन्यो होला है, जतारी हेऱ्यो भने घनाकार बन्यो है। घनको भल्युम भी भनेको यसको यो यल, यो बी, भी, यसको भी भनेको यल गुणा एलबी भनेको त आधारको क्षेत्रफल हो, ए गुणा एच हो। सबैलाई थाहा छ, हामी सानो कक्षामा पढेर आएको हो। यो म्याथ भनेको त एउटा रोमान्टिक हो, रमाइलो सब्जेक्ट हो। किन यो गाह्रो छ भनिरहनु भएको छ, मैले बुझ्न सकिरहेको छैन। यो त रमाइलो र खेल्दै र रमाउँदै सिकिने विषय भएको हुनाले यसलाई त्यही रूपमा सहजीकरण गरिदियो भने बच्चाहरू सहजै यसमा राम्रोसँग बुझ्छन् र यो अप्ठ्यारो भनेको टपिक एकदम सजिलै इजी हुने हुन्छ। यो आफूलाई जुन हिजोको परम्परा सोचलाई चेन्ज गर्न नसकिरहेको होला र यस्ता गतिविधि पनि हुन्छन् भने खोजी नीतितिर पनि उहाँहरू अलिक नलागेको कम हुनसक्छ। अर्को म्याथमेटिक्स सरहरू जतिखेर पनि म्याथमा कमजोर भने विद्यार्थीहरूले म्याथ सरहरूलाई घेरा घेरै गरेर समय ननिकालेको हुनसक्छ।
व्यवस्थापन समितिको भूमिका चाहिँ म महिलाको नाताले गर्दाखेरि यहाँ सबै शिक्षकहरूलाई एकमुष्ट समेटेर, शिक्षकहरूलाई माया दिएर, विद्यार्थीलाई माया दिएर, अभिभावकहरूसँग सरसल्लाह, सल्लाहकारज्यूहरूसँग सरसल्लाह लिएर सबै एकमुष्ट भएर सबैको सुझाव र सल्लाह अनुसार काम गर्यो भने विद्यालय अघि बढ्न सक्छ, राम्रो उच्च शिक्षा हासिल गर्न सक्छ विद्यालय।
अलिकति दिक्क मानेर के भन्छ भने हामीले यहाँ पानी धमिलो पानी आउँछ कि समुलो पानी आउँछ कि कुरा गरिरहेको छैन हामीले त पानी नै आउँदैन। भनाइको मतलब गाउँघरको स्कुलमा पढाइ हुनु पर्यो, सर्वप्रथम पढाइ हुनु पर्यो। हामीले गरेको स्टडी निकै ठुलो स्टडी, तपाईँहरूले पढ्नु भयो होला सायद, निकै ठुलो स्टडीबाट के भन्छ भने चाहिँ गाउँघरको स्कुलमा प्राय प्राय पढाइ नै भएको देखिएन। पढाइ संसारको कुनै स्कुलमा पनि पढाइ भनेको गएर टिचरले लेक्चर दिएर भट्ट्याएर आउने होइन नि। तपाईँको पढाएपछि त्यसको त्यो होमवर्क दिन्छ, बेला बेला होमवर्क दिन्छ, त त्यति मात्रै भएर होइन, त्यो होमवर्क जाँचेर दिनु पऱ्यो तपाईँको। तिम्रो यो मलाई म त्रिचन्द्र कलेजमा पढाउँदाखेरि मलाई थाहा छ, म होमवर्क दिएर चाहिँ यो यो तिम्रो मिस्टेक छ भनेर म हरियो पेनले लेखेर दिन्थेँ विद्यार्थीहरूलाई। तपाईँको 110 जना थियो मेरो विद्यार्थीहरू त्यो क्लासमा। होमवर्क दिनु पऱ्यो, त्यति मात्रै भएन, तपाईँको बेला बेलामा एसेसमेन्ट भन्छ नि, जाँच लिनु पऱ्यो, केटाकेटीले कति प्रगति गरिरहेछ, कति गरिरहेछ, ए इक्वेसन त कसैले पनि सिकेको रहेन रहेछ भन्ने चाल पाओस् न विद्यार्थीले, मैले इक्वेसन गर्नु पऱ्यो, त्यो एसेसमेन्टले देखाउँछ नि तपाईँको, होइन? बेला बेलामा वर्षमा दुईचोटि मात्रै जाँच होइन, वर्षमा हरेक तपाईँको हप्तामा दुई हप्तामा सानसानो खालको आफ्नो त्यो चाहिँ कसो भने केटाकेटी चाहिँ ले कति पढ्दैछ भनेर थाहा हुनु पऱ्यो नि त, कति मैले पढेको बुझ्दैछ भन्ने थाहा हुनु पऱ्यो नि, जेसुकै होस् भनेर छाड्ने त होइन नि। र लास्टमा गएर तपाईँको 70% फेल हुने त्यो त अति, त्यो त यो त मिल्दै मिल्दैन नि त्यस्तो कुरा तपाईँको त।
उसले त पहिल्यै सुरु थाहा हुनु पऱ्यो तपाईँको। त्यति मात्र होइन, सबभन्दा इम्पोर्टेन्ट कुरा त म तपाईँलाई भन्छु, अझ कुरो मैले भनिरहेको छु, सबभन्दा इम्पोर्टेन्ट कुरो जुन कुरा हुँदै हुँदैन हाम्रो यहाँ पब्लिक स्कुल्सहरूमा र कलेजेसमा पनि, त्यो भन्छ म रेमिडियल सपोर्ट भन्छु। त्यतै सबै विद्यार्थी त्यो बलियो हुँदैन नि त, कोही नेपालीमा कमजोर होला, कोही म्याथमा होला, कोही साइन्समा होला, कोही अङ्ग्रेजीमा होला। कमजोरी विद्यार्थीलाई सट्ट लिएर आएर त उसलाई रेमिडियल सपोर्ट गर्नुपर्छ, विशेष विशेष क्लास लिइदिनुपर्छ। अहिले तपाईँ अमेरिकामा पढ्नु गएर युनिभर्सिटीमा पढ्नु जानुभएको छ भने तपाईँको अङ्ग्रेजी विक देखिन्छ, अरू कुरामा तपाईँ राम्रो होला बिचरा, तपाईँ अब अङ्ग्रेजी उठमा पढाएको अङ्ग्रेजी विक, उनीहरूले के गर्छ भने तपाईँलाई सट्टै एउटा अर्को क्लास दिन्छ तपाईँलाई, 2 महिना 3 महिनापछि तपाईँको अङ्ग्रेजी सट्ट माथि बढ्छ तपाईँको। हाम्रो त्यस्तो हुनुपर्छ। एउटा बच्चा तपाईँको एक क्लासमा म्याथमा फेल हुन्छ भने 2 क्लासमा पनि फेल हुन्छ, 3 क्लासमा पनि, 4मा पनि, एसएलसी पनि फेल हुन्छ। त्यो त उसलाई समातेर सपोर्ट गरिहाल्नुपर्छ नि। त्यस कारण रेमिडियल सपोर्ट भनेको चाहिँ हरेक स्कुलमा हुनुपर्छ। त्यस कारण यो दुई चारवटा कुरा, क्लास हरेक दिन क्लास हुनु पऱ्यो, हरेक दिन क्लास हुनु पऱ्यो। म भन्छु, मेरो छोरो पनि पढाउँछ, मैले भने क्लास चाहिँ एक दिन पनि मिस नगर तिमी, एक दिन पनि मिस गर्ने तपाईँको एक्सक्युजै छैन तपाईँको क्लास मिस गर्ने भन्ने कुरा तपाईँको, होइन। 20, 25, 30, 40 जना केटाहरू केटाकेटीहरू हुन्छन्, उनीहरू त्यतिकै छाड्ने तपाईँ क्लास नहुँदाखेरि तपाईँ जानुभयो भने त त्यो विचार त्यो अल्पत्र पऱ्यो नि त। एक दिन क्लास छाड्नु भएन। दोस्रो कुरो, गएपछि राम्रो पढाइ हुनु पऱ्यो, बेला बेलामा होमवर्क दिइराख्नु पऱ्यो, त्यहाँ बेला बेलामा तपाईँको जाँच लिइराख्नु पऱ्यो, केटाकेटीहरूलाई कस्तो गर्दैछ भने थाहा हुनु पऱ्यो। र सबभन्दा इम्पोर्टेन्ट चाहिँ कमजोरी विद्यार्थीहरूलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो, छुट्टै ल्याएर चाहिँ कोचिङ गर्नु पऱ्यो तपाईँको। यति गर्नुहोस् त ल, एसएलसीको रिजल्ट त त्यसै पनि माथि जान्छ तपाईँको। मैले पनि स्कुलमा पढाएको छु, मैले स्कुल पनि खोलेको छु केही वर्ष अगाडि। त्यो स्कुल चाहिँ स्कुलबाट निक्लिएका केटाकेटीहरू युवाहरू जस्तोहरूलाई चाहिँ 3 वर्ष राति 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 पढाएर चाहिँ एसएलसी गराउने भन्ने। त्यहाँ पढेको एकजना चाहिँ नेपाल आर्मीको अहिले मेजर जनरलमा पुग्नु भएको छ, उहाँ एकदम ठुलो पदमा पुगेको थियो त्यहाँ हामीले पढाएको विद्यार्थी तपाईँको। एकजना सचिव हुनुभएको थियो, अस्ति भर्खर रिटायर हुनुभएछ, कृषिको सचिव हुनुभएको थियो। हामीले पढाउने त्यो स्कुल बिचरा त्यस्तै थियो, यहीँ सानेपाको थियो तपाईँको स्कुलमा चाहिँ त्यस्तै लिपेको भुइँ, त्यो लामो बेन्च लिकी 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 हुने बोर्ड त्यस्तै हो। त्यो सब कुरा हो, इम्पोर्टेन्ट हो, तर सबभन्दा ठुलो इम्पोर्टेन्ट फ्याक्टर भनेको टिचर्स हो। कसैले गाछी मुनि रुखमुनि पढाओस् कि सेड मुनि पढाओस् कि टिच, तपाईँले भन्नु teachers can make all the difference. तपाईँको टिचर्सै हो तपाईँको। भन्छ नि a school is as good as its teachers भन्छ तपाईँको। जस्तो टिचर्स उस्तै स्कुल। होइन, सार्वजनिक विद्यालयहरूमा पनि त्यस्तो गर्नेहरू छ तपाईँको। राम्रो राम्रो स्कुल देख्नु भएको छ तपाईँले, देख्नु तपाईँहरूले नै इक्जाम उहाँहरू त्यस्तो स्कुललाई त देखाउनु मोडलमा ल्याउनु। त्यत्रो भन्नुहोस् न समस्याको बावजुद पनि, त्यत्रो रिसोर्सेस नहुँदा हुँदै पनि जुन हेड सरहरूले त्यहाँ गरिराख्नु भएको छ, हेड सर अथवा म्याडमहरूले जुन गरिराख्नु, मैले अस्ति पनि त्यहाँ किर्तिपुरको स्कुलमा गरेर आएको, कस्तो डाइनामिक हुनुहुन्थ्यो भने एउटा हेड मिस तपाईँको, त्यस्ता स्कुलहरू त तपाईँको इक्जाम्पल हो तपाईँको। यस्तो डाइनामिक, मैले यस्तो खुसी लाग्यो कि तपाईँको पुरा डेडिकेटेड हो, त्यस्तोले त्यो स्कुल स्वाट्ट लिएर आउँछ तपाईँको। एउटा हामीले देखेको चाहिँ यही स्कुल चाहिँ केले राम्रो गर्छ नराम्रो गर्छ भन्दाखेरि एउटा त अब स्कुलको कुरा गर्दा लिडरसिपै हो नम्बर 1। राम्रो हेडमास्टर छ भने again it makes all the difference तपाईँको। तपाईँले हेर्दै लेख्नु भयो भने त्यो चार्ट हेर्दै राख्नु भने 2000 सालमा स्कुल खोलेको छ भने चाहिँ भन्नुहोस् न, त्यो स्कुल ठिकै छ भनेदेखि चाहिँ 2007देखि चाहिँ तपाईँ स्कुल राम्रो भएर गइरहेको छ भने चाहिँ तपाईँले देख्नुहुन्छ कि किन 2007 सालदेखि किन राम्रो भयो त भनेर तपाईँ हेर्नुभएको छ भने लिडरसिप चेन्ज भएको हुन्छ तपाईँको। पहिला लिडर हेडमास्टर ठिकैको थियो, पछि एकदम डाइनामिक लिडर आयो, त्यसपछि रिजल्ट यसो ज्ञानोदय स्कुलको हेर्नुहोस् त तपाईँ, त्यतै होला तपाईँको व्यापारको छ नि हाम्रो धनञ्जयको, त्यसपछि रिजल्ट यसरी फेरि कुनै कुनै रिजल्ट कुनै टाइमबाट यसरी गएको थियो हेर्नुहोस् तपाईँको, त्यहाँ विशेष गरी हेडमास्टर चेन्ज भएको अनि डाइनामिक हेडमास्टर आएपछि यसरी गयो तपाईँको। त्यो जम्मै संसारभरि त्यही हो तपाईँको, कर्पोरेसन पनि त्यही हो, युनिभर्सिटी पनि त्यही हो, कन्ट्री पनि त्यही हो, सबै त्यही हो तपाईँको। डाइनामिक ऊ आउने साथ तपाईँको त्यो लिडरसिप आउँछ लाग्छ तपाईँको। सुपरभिजन भन्ने हुन्छ नि तल डिस्ट्रिक्ट लेभलमा, त्यही पनि कमजोर भयो अथवा it's almost non functioning भयो। स्कुलमा सुपरभाइजरहरू नै नपुग्ने, रिसोर्स पर्सनहरू नै नपुग्ने, स्रोत व्यक्तिहरू भन्छ नि नपुग्ने, त्यस्तो भयो तपाईँको। त्यो त पुग्नु पऱ्यो। सुपरभाइजरहरू गएर चाहिँ ए तपाईँले साइन्समा कुन च्याप्टर पढाउनु भयो, तपाईँले नौ च्याप्टर पढाउनु पर्छ, ओहो 9 च्याप्टर मात्रै, सबै स्कुलमा अहिले त 13 च्याप्टर पुगिरहेछ, तपाईँ कसरी 9 च्याप्टर पुग्यो तपाईँको, के भएर 9 च्याप्टर? हेडमास्टरलाई बोला मिटिङ गर्नु पऱ्यो, किन 9 च्याप्टर मात्रै पुग्यो, के क्लास मिस भयो, के भयो? त्यो सुपरभिजन तपाईँको। अथवा केटाकेटीलाई जाँच केही पनि आउँदैन रहेछ त यिनीहरूलाई त, तपाईँको यिनीहरूलाई त मल्टिप्लिकेसनको केही पनि आउँदैन रहेछ, यो त के भयो सर, यो त यो भयो नि तपाईँको पर्फर्मेन्स। म्याथ टिचरलाई बोलाउनुहोस्, त्यो हुनु पऱ्यो नि तपाईँको, होइन? त्यो मोनिटरिङै पनि छैन अहिले तपाईँको। त्यो मोनिटरिङहरू भन्छ नि सुपरभिजन, त्यो पनि मेरो विचारमा अलिकति हामीले तगडा पार्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो भनेको चाहिँ नेपालको शिक्षणमा चाहिँ यो सोच्ने खालको शिक्षण भएन भन्ने चाहिँ हाम्रो भनाइ, खालि घोकेर कण्ठ पारेर लेख्ने मात्रै भयो। तिमी जति कण्ठ पारेर जति दुरुस्त हुबहु लेख्न सक्छौ त्यतिलाई तिमी त्यो राम्रो मार्क्स दिन्छौ भन्ने खालको मात्रै भयो। उसले सोच्न सक्छ कि सक्दैन, उसले विश्लेषण गर्न सक्छ सक्दैन, उसले अरूको कुरालाई राम्रोसँग विश्लेषण गरेर क्रिटिक गर्न सक्छ कि सक्दैन, होइन? उसले विभिन्न कुराहरू ल्याएर चाहिँ समावेश गरेर लेख्न सक्छ सक्दैन, उसले आफ्नै कुरा सिर्जना गर्न सक्छ सक्दैन, उसले चाहिँ आफ्नै विचार आफ्नै मौलिक विचार राख्न सक्छ सक्दैन। यो कुरामा हामीले चाहिँ शिक्षाले दिएन भन्ने चाहिँ हाम्रो भनाइ। त्यस कारण यो कुरा चाहिँ अब चाहिँ नेपालको विद्यालय शिक्षणमा पनि विश्वविद्यालयको शिक्षणमा पनि यो कुरा चाहिँ लाग्नु पर्यो भन्ने कुरामा चाहिँ हामी अलिअलि लागिरहेको छौँ यसमा। अब आफ्नो व्यक्तिगत कुरा गर्ने हो भने चाहिँ किर्तिपुरबाट म हिँडेर आउँथेँ कोही बेला, बस सस नचढ्ने हिँडेर आउने, यहाँसम्म हिँडेर आउने त थकाइ लाग्थ्यो। तर जब क्लास त एकदम राम्रो हुन्थ्यो नि तपाईँको, केटाकेटीहरूलाई जुरुक जुरुक उठाउने खालको क्लास हुन्थ्यो तपाईँको, आफूलाई पनि आनन्द लाग्छ, केटाकेटी सबले बुझ्यो भन्ने हुन्छ नि, आहा आनन्द, चकै चक उठाएको छ, कोटभरि चक लगाएको छ, हातभरि त्यहाँ पानी पनि छ, हात धुन आउँदाखेरि पानी छैन तपाईँको त्यहाँ, त्यो चक हातै त्यो नधोइकन चकै चक गरेर ब्याग समातेर घरसम्म हिँडेर आइन्थ्यो तपाईँको। त्यो पनि आनन्द लाग्थ्यो तपाईँको। जब चाहिँ आफूले पुरा राम्रोसँग पढाउन सकिन्छ नि, केटाकेटीहरूलाई मोटिभेट गराउन सक्छ, उनीहरूलाई इन्भल्भ गराउन सक्छ, उनीहरूले क्वेसन सोधिरहेको छ, उनीहरूलाई इच्छुकसँग हात उठाइरहेको छ, उनीहरूले पार्टिसिपेट गरिरहेको छ, बुझिरहेको छ, छर्लङ्ग बुझ्यो, आहा बडा आनन्द आउँछ त्यो। टिचिङको सबभन्दा मजा त्यही हो तपाईँको। उहाँहरू जो शिक्षक साथीहरू हुन्छ, अनकन्टार तपाईँको गाउँ, तपाईँको देहात, डाँडामाथि कहाँ कहाँ पढाइराख्नु भएको होला, तपाईँहरूले महसुस पनि गरिराख्नु होला कि म एक्लो छु भनेर। एक्लो होइन, तपाईँहरू एक्लो हुनुहुन्न। तपाईँहरूले जुन पैदा गर्नुभएको विद्यार्थीहरू छन्, त्यो विद्यार्थी राम्रो विद्यार्थीहरूले तपाईँहरूलाई कहिले पनि बिर्सिँदैन। तपाईँको कहिले कहिले पनि राम्रो टिचरलाई कहिले पनि बिर्सिँदैन। त्यो विद्यार्थी गएर भोलि गएर बाबुरामजी जस्तो प्रधानमन्त्री नै होला, कोही कता ठुलो पदमा जाला, कोही कता जाला तपाईँको, तर राम्रो गाउँघरमा पढाएको जुन टिचर छ नि, सबभन्दा उसको मनमा त्यही हुन्छ तपाईँको। मैले त्यो साक्षात देखेको छु तपाईँको, किन मैले पनि त्यही फिल गर्छु। मेरो राम्रो राम्रो टिचरलाई भेटे पनि अहिले पनि म ओहो कत्रो श्रद्धा हुन्छ भने चाहिँ, त्यस कारण चाहिँ उहाँहरूले ठुलो काम गरिराख्नु भएको छ। एउटा कुरो चाहिँ उहाँहरूले पैसाको लागि काम गरिराख्नु भएको छैन, तब उहाँहरूले त एउटा भन्नुहोस् न, एउटा देशको नागरिक बनाउने होइन, समाज बनाउने, देश बनाउने काममा त उहाँहरूको साथ साथ कन्ट्रिब्युसन छ। उहाँले एकदमै राम्रो काम गरिराख्नु भएको छ मेरो विचारमा। त्यसमा चाहिँ डेडिकेसन लाग्नु पर्यो। उहाँहरूको काममै देश कसरी जान्छ भने उहाँहरूको काँधमा छ। उहाँहरूले राम्रो पढाउनु पर्छ भने राम्रो राम्रो शिक्षणहरू के विद्यार्थीहरू आउँछ, राम्रो राम्रो कलेजका विद्यार्थीहरू हुन्छन्, तिनीहरूले राम्रो राम्रो अफिसरहरू हुन्छ, पोलिटिसियन्स हुन्छ, म्यानेजर्स हुन्छ। तपाईँको राम्रो पढाएन भने तपाईँको